डेढ वर्षदेखि रसुवागढी नाका ठप्प। चीन प्रवेश गर्ने छोटो दूरीका नाका डेढ वर्षदेखि ठप्प। सो नाका चीनद्वारा एकलौटी ढङ्गले सञ्चालन। चीनले कोटा प्रणालीमा सामान ल्याइरह्यो। महँगीको मारले पसले ग्रस्त, जनता त्रस्त। यसै सन्दर्भमा अन्नपूर्ण पोस्टले अगाडि लेख्छ,
कोरोना महामारीका कारण चीन प्रवेश गर्ने छोटो दूरीको रसुवागढी नाका प्रभावित भएको डेढ वर्ष भइसकेको छ, जसका कारण नेपालको राजस्वमा समेत प्रभाव परेको छ। चीनले हाल सो नाका एकतर्फी रूपमा सञ्चालन गरेको छ। संक्रमण सुरु भएता चीनले कोटा प्रणालीमा सामान ल्याइरहेको छ। 2076 माघ 15 देखि 2077 जेठ 22 गतेसम्म रसुवागढी नाका बन्द भएको थियो। रसुवागढी काठमाडौँदेखि 152 किलोमिटर उत्तर भोटेकोशी नदी किनारामा अवस्थित छ। चीनले रसुवागढी नाकालाई सन् 2017 सेप्टेम्बर 1 तारिकदेखि अन्तर्राष्ट्रिय नाकाका रूपमा मान्यता दिइसकेको छ। हाल चीनले आफ्नै गाडीमा नेपालतर्फको भूभागमा सामान ल्याइदिने गरेको छ। हाल रसुवागढी नाकाबाट चिनिया 9वटा कन्टेनरमा सामान आयात भइरहेको छ। चिनिया एउटा गाडीमा आएको सामग्री नेपाली 2वटा कन्टेनरमा नेपाली कामदारले लोड गर्ने गरेका छन्। चिनिया गाडीमा आएको सामग्री नेपाली गाडीमा लोड अनलोड गर्न स्वास्थ्यका मापदण्ड अपनाउँदै नेपाली कामदार नाकामा खटिएको सुरक्षाकर्मीले जनाएका छन्। कोरोना महामारी सुरु भएपछि खुम्चिएको नेपाल चीन व्यापार अझै सहज हुन सकेको छैन। कोटा प्रणालीमा सञ्चालित व्यापार पर्याप्त नभएको गुनासो व्यापारीहरूले गरिरहेका छन्। कोटा प्रणाली अनुसार दैनिक 9 चिनिया कन्टेनरमा सामग्री नेपाल आयात भइरहेको छ, तर यो परिणाम निकै कम भएको व्यापारीहरूले बताउँदै आएका छन्। सिजन अनुसारको सामान ल्याए पनि तोकिएको समयमा सामान नेपाल आइ नपुगेको व्यवसायीहरूले बताएका छन्।